आज भएको ड्रु म्याकेन्टायर भर्सेस सेमी जेनको बिचमा चाहिँ अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिपको म्याच चाहिँ एकदम नर्मल म्याच मात्र भएको छ। के के भयो त यो म्याचमा, आउनुहोस् जानौँ यो भिडियोमा। यो म्याच चाहिँ एकदम ठिकठाक तरिकाले चाहिँ चलिरहेको हुन्छ। अनि म्याचको एउटा टाइममा चाहिँ सेमी जेनले चाहिँ सनसेट फ्लिप पावर बम हानेर चाहिँ पिन गर्छ, तर ड्रु म्याकेन्टायरले चाहिँ किक आउट गरिदिन्छ। त्यसपछि सेमी जेनले चाहिँ हलुवा किक हान्छ अनि त्यसपछि ब्लू थन्डर बम हान्छ अनि ड्रु म्याकेन्टायरलाई चाहिँ पिन गर्छ, तर ड्रु म्याकेन्टायरले चाहिँ किक आउट गरिदिन्छ। त्यसपछि ड्रु म्याकेन्टायरले चाहिँ सेमी जेनलाई चाहिँ क्लेमोर किक हान्छ, त्यतिखेर चाहिँ मिस गर्छ अनि सेमी जेनले चाहिँ रोल अप गरेर चाहिँ पिन गर्छ, त्यही पनि ड्रु म्याकेन्टायरले चाहिँ किक आउट गरिदिन्छ। त्यसपछि ड्रु म्याकेन्टायरले चाहिँ व्हाइट नोइज सेकेन्ड रोपबाट चाहिँ हान्छ अनि पिन गर्छ, त्यही पनि सेमी जेनले किक आउट गर्छ। अनि ड्रु म्याकेन्टायरले चाहिँ दुईचोटि चाहिँ सरासरी चाहिँ फ्युचर सक डिडिटी हानेर चाहिँ पिन गर्छ, त्यही पनि सेमी जेनले किक आउट गर्छ। त्यसपछि चाहिँ क्लेमोर किक हान्छ, त्यतिखेर पनि सेमी जेनले चाहिँ आफ्नो खुट्टा चाहिँ डोरीमा चाहिँ छुइदिन्छ अनि रेफ्रीसँग चाहिँ गएर चाहिँ बहस गर्न थाल्छ ड्रु म्याकेन्टायर। त्यतिखेर सेमी जेनले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ हलुवा किक हान्छ अनि पिन गर्छ, तर ड्रु म्याकेन्टायरले चाहिँ किक आउट गरिदिन्छ। त्यसपछि चाहिँ म्याचको एउटा टाइममा चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ सेमी जेनलाई टेबलमा चाहिँ जोरदारसँग चाहिँ पावर बम हान्छ। त्यसपछि ड्रु म्याकेन्टायरले चाहिँ सेमी जेनलाई चाहिँ भित्र लग्छ। सेमी जेनले चाहिँ भित्र गएर ड्रु म्याकेन्टायरलाई चाहिँ एक्सप्लोरर सुप्लेक्स हान्छ। त्यसपछि ड्रु म्याकेन्टायरले चाहिँ क्लेमोर किक हान्छ सेमी जेनलाई। त्यसपछि फेरि एकचोटि चाहिँ क्लेमोर किक हान्छ सेमी जेनलाई। त्यसपछि चाहिँ पिन गर्छ। 1, 2, 3 and still your undisputed WWE champion, the Scottish Psychopath Drew McIntyre। यसरी चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ आफ्नो अनडिस्प्युटेड डब्लुडब्लुई च्याम्पियनसिप चाहिँ रिटेन गरिसकेको छ। साथीहरू, भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि फलो गर्नु है साथीहरू।